2 नम्बरको क्वेसन छ हाम्रो ए देखि बी है, e power minus x dx। यसलाई चाहिँ हामीले integral by the method of summation भनेको छ। यसलाई हामीले डाइरेक्ट इन्टिग्रेसन गर्न चाहिँ मिल्दैन, मेथड अफ समेसन युज गर्नुपर्छ। अब सुरुमा समेसन भन्ने बित्तिकै हामीलाई एउटा फर्मुला थाहा छ, फर्मुला चाहिँ म लेख्न खोज्छु है। ए देखि बी है, अब जस्तै एफएक्स यसको एफएक्स डिएक्स छ भने यसको फर्मुला हाम्रो के हुन्छ त, limit h tends to 0 summation यहाँ यच हुन्छ मल्टिप्लाईमा, मुनि आर भनेको 1 अनि माथि यनसम्म जान्छ र यहाँभित्र एफ ए प्लस आरएच हुन हाम्रो जान्छ। यो चाहिँ हाम्रो समेसन भन्ने बित्तिकै बुझ्नु पऱ्यो फर्मुला। अब कहाँ कसरी प्रयोग हुन्छ भन्ने अहिले थाहा भइहाल्छ है। अब अर्को टर्म के हो त हाम्रो एनएच भनेको हाम्रो सधैँ पनि के हुन्छ बी माइनस ए। अब बी भनेको हाम्रो के हो त अप्पर लिमिट है, बी भनेको अप्पर लिमिट हो, माइनस ए भनेको हाम्रो के हुन्छ त लोवर लिमिट। यति कुरा चाहिँ हामीले बुझ्नु पर्छ। ल अब यो फर्मुला के हो त म हेर्छु। अब यताको टर्म भनेको त हामीले सुरुमा एफएक्स भनेको अहिले कुन फङ्सन छ हामीसँग, ई पावर माइनस एक्स छ, ई पावर माइनस एक्स लेखिदिएँ है। अब डिएक्स त हाम्रो भइहाल्यो। ल इस लिमिट अब एदेखि बी छ है यसको लिमिट छ, तर अहिले यसको पनि त एदेखि बी नै छ, त्यही भएर हामीको लिमिट के हुने पर्यो, एदेखि बी नै हुने पर्यो, एदेखि बी नै, किनकि यसको पनि लिमिट हाम्रो एदेखि बीसम्म नै छ है, त्यही भएर लिमिटमा चेन्ज भएन। E power minus x dx हामीले यो फङ्सनको लेखिदिउँ। अब चाहिँ हामीले लाउनु पर्यो फर्मुला है। र फर्मुला हामीले बुझौँ, limit h tends to 0 है, एच समेसन are भनेको 1 देखि कहाँसम्म यनसम्म। अब चाहिँ हामीले थोरै के बुझ्नुपर्छ भने जुन यो एफ ए प्लस आरएच छ नि, ल यसलाई म एफ पनि मेटाइदिन्छु, एफ भनेको फङ्सन भनेको यो ए प्लस आरएच चाहिँ हामीले के गर्छौँ भने यो यक्स जहाँ छ नि त्यसको ठाउँमा हाल्छौँ क्या। ए प्लस आरएच छ यो चाहिँ हामीले के गर्छौँ भने एक्स जहाँ छ त्यहाँ हाल्छौँ। अब ई पावर भइहाल्यो है, ई पावर माइनस, अब यसको ठाउँमा के हाल्ने हो त ए प्लस आरएच, यक्सको ठाउँमा हामी हाल्छौँ ए प्लस आरएच। मैले कहाँ हालेँ त ए प्लस आरएच भनेको एक्सको ठाउँमा है। यो ए भनेको के हो त, ए भनेको हाम्रो लोवर लिमिट हो। यहाँ अब जस्तै 1 2 थियो भने यहाँ पनि हाम्रो 1 2 नै हुन्थ्यो, यहाँ जति हुन्छ त्यति नै हुन्छ। अनि यो चाहिँ हाम्रो यच हो, ए प्लस आरएच हो। यसको ठाउँमा चाहिँ हामी के गर्छौँ त ए प्लस आरएच हाल्छौँ, त्यो फर्मुला आउँछ। अब यो कुरा चाहिँ हामीलाई अहिले एकछिनमा चाहिन्छ है, अहिले बुझिराख्नु परेन, यति चाहिँ हामीले बुझ्नु पर्यो। ल यहाँबाट कन्टिन्यू गरौँ, limit h tends to 0 है। अब यहाँ यच छँदैछ, समेसन are भनेको 1 अनि यन भइहाल्यो। अब ई पावर माइनसले खोल्नेमा त माइनसले खोल्दा minus a minus plus minus RH हाम्रो हुन गयो। मैले के गरेँ त यो स्टेपमा माइनसले ब्राकेट खोल्दै मैले त्यति गरेँ नि त। ल अब हामीलाई अर्को कुरा के बुझ्नुपर्छ भने जस्तै समेसन are भनेको 1 छ अरे है, अब माथि यन छ अरे, यो भनेको के हो त हामीहरूको आर भनेको आरको भ्यालु 1 प्लस 2 प्लस 3 प्लस हुँदा हुँदै कहाँसम्म हो त यनसम्म जान्छ भनेको नि त। ए यसको मिनिङ त के हो, यही हो नि त, आरको भ्यालु 1 हुन्छ 2 हुन्छ 3 हुन्छ प्लस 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 हुँदै हाम्रो कहाँसम्म जान्छ यनसम्म जान्छ हो। यही दिन खोजेको है त यसको मिनिङ हो। अब हामीले पनि के गर्छौँ त्यही फन्डा प्रयोग गर्छौँ। जस्तै limit h tends to 0 छ है, अब यच यसलाई म बिग ब्राकेट हाल्छु। अब अर्को ठाउँमा हाम्रो एकचोटि 1 हुन्छ होइन, फेरि प्लस फेरि अर्कोचोटि 2 हुन्छ, त्यस्तै हुँदै जान्छ। अब यसलाई एप्लाई गरौँ न अनि हेरौँ, ई पावर माइनस ए अब अनि माइनस अर्को ठाउँमा एकचोटि हुन्छ 1 यच, अब फेरि plus e minus a minus, अब अर्को ठाउँमा अघि त 1 लेखिसक्यो नि त, अब कति हुन्छ हाम्रो 2 भयो है। यच हामीको छँदैछ किनकि हामीको समेसनमा आरदेखि 1 आरको भ्यालु चाहिँ 1देखि एनसम्म हो मात्र भनेको छ नि त। यसको मतलब के हो त हामीले आरको भ्यालु हाल्दै जाने, अरूलाई चलाउन पाइएन। अब त्यसै गरी फेरि plus e power minus a minus आरको ठाउँमा अब के आउँछ त हाम्रो 3 यच है। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब यो हुँदा हुँदै हाम्रो कहाँसम्म जान्छ त प्लस ई को पावर माइनस ए माइनस आरको ठाउँमा अब के हुन्छ त कहाँसम्म जाने भनेको छ हामीलाई यनसम्म है नि त। ठिक छ, अब यन यचसम्म गयो। यति गरेपछि त मेरो यो जुन समेसनवाला टर्म थियो यो पनि हट्यो, किनकि मैले यो एप्लाई गरिसकेँ नि त है। एप्लाई गरिसकेपछि हामीले यो लाउनु परेन। अब limit h tends to 0 है। अब म यसलाई हल्का के चाहिँ गर्छु भने सेपरेट गरिदिन्छु। यसलाई म e power minus a into e power minus 1 h लेखिदिन्छु, पाइयो नि त है। E power minus a into e power minus 1 h भनेको यही टर्म हो। फेरि plus e power minus a into e power minus 2 h लेखिदिन्छ है यसलाई। अब यसलाई म e power minus a minus e power a into e power minus 3 h लेख्दै हो, प्लस ड्यास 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 हुँदै हाम्रो कहाँसम्म लेख्न पाइयो त यसलाई e power minus a into e power minus n एचसम्म चाहिँ लेख्न पाइयो। अब हामीले सबै कुरामा के ध्यान दियौँ भने सबै कुरा सबै टर्ममा हामीको e power minus a, e power minus a, e power minus a, e power minus a छ है। ल अब ई पावर माइनस ए हाम्रो के हो त? कन्सटेन्ट हो, किनकि हाम्रो त एच चाहिँ हो नि त limit h tends to 0 भनेको त एचको ठाउँमा 0 हाल्ने हो, एच बाहेक अरू सबै त हाम्रो कन्सटेन्ट हुन्छ है। हो, ई पावर माइनस एलाई चाहिँ म सबैबाट एज अ कन्सटेन्ट बाहिर कमन तान्छु है त। ल ई पावर माइनस ए मैले यहाँ कमन ताने। अब limit h tends to 0 h e power minus a के गरेँ त मैले सबैबाट कमन तानिसकेँ। ल अब हेरौँ हामीसँग के के बाँकी रहन्छ। यहाँ बाँकी रह्यो हामीहरूको e power minus 1 h plus यहाँ बाँकी रह्यो e power minus 2 h plus यहाँ बाँकी रह्यो हाम्रो e power minus 3 h। किनकि ई पावर माइनस ए त कमन आइसक्यो, के बाँकी रह्यो e power minus 1 h plus e power minus a common आइसक्यो, बाँकी रह्यो ई पावर माइनस 2 h। हुँदा हुँदै यहाँ पनि त ई पावर माइनस 3 h बाँकी रह्यो, ई पावर माइनस ए त बाहिर कमन आइसक्यो। प्लस हुँदा हुँदै प्लस यो पनि ई पावर माइनस ए चाहिँ कमन हाम्रो बाहिर आइसक्यो, बाँकी रह्यो ई पावर माइनस एन एच। यति कुरा चाहिँ हामीले बुझ्नु पर्छ। ल अब हामी थोरै ध्यान दिएर हेरौँ कि यो हाम्रो कुन सिरिज बन्यो अथवा के फर्मेटमा गयो भनेर हामीले हेर्नुपर्छ। ल यति भएपछि यो माथिकोलाई पनि म मेटाइदिन्छु फर्मुला। यो NH equal to b minus a के हो यो अहिले म फेरि एकचोटि बुझाउँला है त, मैले बुझाएको छैन, लेखेको मात्रै हो जस्ट। ल अब हामीहरूको यो छ नि, यो हामीहरूको जेमेट्रिकल सिरिजमा भन क्या, नभए त्यहीँ हामी हेरौँ है। रेसियो जेमेट्रिकल सिरिजमा के हुन्छ त रेसियो, जस्तै म एउटा रेसियो हेरिदिन्छु कुन पनि, यसलाई यसले डिभाइड गरौँ न। ल R equal to e power ratio भनेको के हो त हामीहरूको उ त्यो डिफ्रेन्स हो नि त है। जस्तै एथमेटिक सिरिज हुँदा चाहिँ हामीहरूको के हुन्छ त डिफ्रेन्स हुन्छ भने जेमेट्रिकल सिरिज हुँदा त हामीहरूको रेसियो हुन्छ, एउटै हो रेसियो र त्यो भनेको है। जेमेट्रिकल सिरिजमा हामीहरूको रेसियो भन्छौँ भने एथमेटिक सिरिजमा चाहिँ हामीहरूको के भन्छौँ त त्यसलाई डिफ्रेन्स भन्छौँ। E power minus 3 h by सधैँ पछाडिकोलाई अगाडिकोले डिभाइड गर्ने हो नि त, ई पावर माइनस 2 h। यो गर्दाखेरि हामीहरूको e power minus 3 h plus 2 h भनेको ई पावर माइनस एच आउन गयो। यो दुईटाको रेसियो होइन। अब यो दुईटाको रेसियो पनि गर्नु तपाईँहरू कति नै आउँछ त e power minus h, e power minus 2 h ratio equal to divide by अब ई पावर माइनस 1 एच। मैले चेक गरेको त जेमेट्रिकल सिरिज छ कि छैन भनेर e power minus 2 h plus 1 h हुन गयो, यो भनेको नि हाम्रो ई पावर माइनस एच आयो। भनेपछि सबैको रेसियो के रहेछ त हामीहरूको सेम रहेछ। भनेपछि यो हामीहरूको डाइरेक्ट कुन सिरिजमा त जेमेट्रिकल सिरिजमा। जेमेट्रिकल सिरिजको प्रोपर्टी नै के हो त रेसियो सधैँ सेम हुन्छ। ल अब जेमेट्रिकल सिरिजको हामी समको फर्मुला हेरौँ है त। ल जेमेट्रिकल सिरिजको होइन समको फर्मुला हामी हेरौँ। यो एउटा मेटाइन्छ यहाँ ठाउँ अलिक पुगेन। ल सम अफ जिएम जेमेट्रिकल, ल जिएस लेख्यो भने जिएम लेख्यो भने एउटै हो है, बुझ्नु पऱ्यो। ल फर्मुला के हो त भन्दाखेरि last term into first term minus यो होइन, फर्मुला हाम्रो के हुन्छ भने last term into ratio minus a। A भनेको हामीहरूको फर्स्ट टर्म हो, एलटी भनेको लास्ट टर्म। लास्ट टर्म कुन छ त हामीहरूको ई पावर माइनस एनएच छ नि, यो हामीहरूको लास्ट टर्म हुन गयो। रेसियो भनेको यो ई पावर माइनस एच ठिकै नि, त्यही हामीहरूको रेसियो माइनस ए भनेको हामीहरूको के हो त यो फर्स्ट टर्म हामीहरूको ई पावर माइनस 1 एच छ अपन are minus 1। यो आर भनेको फेरि रेसियो नै हो सेम है। यो चाहिँ हाम्रो के को फर्मुला हो त जेमेट्रिकल सिरिजको फर्मुला के हो त last term into ratio minus a यानि कि फर्स्ट टर्म फेरि are minus 1 भनेको रेसियोमा 1 घटाउने हो है। ल अब यति बुझेपछि है म यसलाई पनि मेटाइदिन्छु, यो माथिको स्टेप यहाँ ठाउँ नपुग्ला जस्तो भयो। ठिक छ। अब लास्ट टर्म भनेको हाम्रो के छ e power minus nh, e power minus nh into ratio भनेको हाम्रो यो छ direct e power minus h minus a भनेको फर्स्ट टर्म के छ त अहिले हाम्रो ई पावर माइनस 1 एच हुन गयो। ई पावर माइनस अब 1 एच लेख्दिनँ म, डाइरेक्ट एच लेखिदिन्छु है। अब फेरि मुनि पनि आर भनेको रेसियो के छ त हाम्रो ई पावर माइनस एच छ 1। अब माथिबाट ई पावर माइनस एच यताबाट र ई पावर माइनस एच उताबाट म कमन लिन्छु ई पावर माइनस एच। के बाँकी रह्यो त माथि e power minus nh minus 1, तल रह्यो e power minus h minus 1। यो हामीहरूको हुन गयो। मैले ई पावर माइनस एच चाहिँ माथिबाट कमन लिएँ भनेपछि हाम्रो यसको जेमेट्रिकल सम के आयो त यो आयो है। ल अब यसलाई म फेरि कन्टिन्यू गर्छु। E power minus a limit h tends to 0 h। अब म यसको ठाउँमा के लेख्न पाएँ त डाइरेक्ट यो लेख्न पाएँ। ल हेरौँ, E power minus h e power minus n h minus 1 upon e power minus h minus 1 हामीहरूको यति हुन गयो नि त है। ल है, अब चाहिँ म के गर्छु त, यो सबैलाई मेटाइ चाहिँ दिन्छु। ल यति कुरा बुझेपछि सक्यो। यो पनि मेटाइदिन्छु, कामै छैन है। ल यो सबै मैले मेटाएँ, ठाउँ पुगेन। अब हामी हेरौँ है, यसलाई के गर्छु म भने नि ई पावर माइनस ए होइन, limit h tends to 0 छँदैछ। यो एच छ नि, यो एचलाई म मुनि ल्याउँछु, बुझ्नु भएन भने फेरि म गरिदिइहाल्छु है। ल केही छैन। E power minus n h minus 1 upon e power minus h minus यो 1। यो जुन एच छ नि यसलाई म यहाँ मुनि ल्याइदिन्छु। यही अब यसलाई उल्टाउँदा पनि त सेमै त हुने हो है। यसलाई उल्टाउँदा के नि हुन्छ, एच माथि नै जान्छ, यो त यहीँ रहने नै हो, अनि एच माथि नै त छ अहिले पनि। यसलाई मैले के गरेँ, जस्ट मुनि ल्याएँ, रेसिप्रोकल गरेँ। अब मैले किन यसो गरेँ भने त्यो कुरा पनि अहिले आउँछ है। पहिला यो सुरुमा ई पावर माइनस ए लेखिदिउँ है। अब limit h tends to 0, अनि म ई पावर माइनस एच छ नि, अब नेक्स्ट स्टेपमा म के गर्छु भने यहाँ माइनसले मल्टिप्लाई गरिदिन्छु म यी पुरै e power minus n h minus 1 by e power minus h minus 1 अपनमा हामीहरूको के छ, एच छ हो नि। यो हाम्रो मेनहरूको हो। मैले यहाँ माइनसले मल्टिप्लाई गरेँ नि हो, म यहाँ माइनसले पनि डिभाइड गरिदिन्छु एचलाई। मैले के गरेँ त, माइनसले मल्टिप्लाई गरेँ, माइनसले डिभाइड गरेँ, माइनस माइनस क्यान्सल सेम आयो नि है। यहाँ हामीहरूको क्लोज छँदैछ। यति चाहिँ हामीले बुझ्नु पऱ्यो, ध्यान दिएर हेर्नु पऱ्यो। अब किन मैले यसो गरेँ भने म भन्छु। ल जस्तै हामीहरूको integration e power ax e power x minus 1 integration भन्दा पनि हामीहरूको लिमिटवाला कन्सेप्ट लाग्छ यहाँ। Limit x tends to 0 e power x minus 1 by x छ भने हाम्रो सिधा के लेख्न पाइयो त, हामीले 1 लेख्न पाइयो हो। यो कन्सेप्ट लाग्छ नि त है। E limit x tends to 0 e power x minus 1 by x छ भने 1 आउँछ हो। यहाँ हामीहरूको ईको पावर के छ त, माइनस एच छ। अब माइनस एच भएपछि मुनि पनि त माइनस एच हुनु पऱ्यो, किनकि माथि हाम्रो एक्स भएपछि तल पनि एक्स छ है। यहाँ माइनस एच हो, अब यहाँ पनि के हो त हाम्रो माइनस एच हो, अनि माइनस 1 हो। यतिको भ्यालु मैले के गर्न पाएँ त डाइरेक्ट, अब मैले यो फर्मुला अनुसार अथवा यो प्रोपर्टी अनुसार मैले के गर्न पाएँ, 1 लेख्न पाएँ है। अब म लिमिट पनि खोलिदिन्छु है। ल यो माइनसले मल्टिप्लाई गर्दाखेरि minus e power minus a लेखिदिउँ, ई पावर माइनस ए है। अब म के गर्छु त, एचको ठाउँमा 0 हालिदिन्छु। त्यसको लागि म है यसलाई अलिक मुनिबाट गरौँ कि माइनस यो लेखिदिउँ है, ठिकै छ, minus e power minus a, अनि अब खोलिदिउँ लिमिट एचको ठाउँमा सबैमा हामीले 0 हालौँ, ई पावर, अब यो एच हाम्रो के भयो त माइनस 0 हुन गयो नि त, एचको भ्यालु 0 छ है। अब यो माइनसले त मैले यसलाई मल्टिप्लाई गरिदिइहालेँ, सकिहाल्यो। त यतिको भ्यालु हाम्रो के आयो त डाइरेक्ट 1 आइसक्यो त्यो कन्सेप्ट अनुसार। अब यसलाई हेर्छु म फेरि, e power minus n h minus 1 हुन गयो। अब यसलाई अझै हामी कन्टिन्यू गरौँ। के छ भने यहाँ minus e power minus a छँदैछ, minus e power minus a। अब यो ई पावर माइनस 0 छ, ई को जेको पावर 0 होस् त्यो सधैँ हाम्रो भ्यालु कति हुन्छ, 1 हुन्छ, त्यही भएर यसलाई चलाउनु परेन। यहाँ हाम्रो आयो e power minus n h minus 1, हाम्रो यति हुन गयो। अब यति भएपछि फेरि यसलाई एकपटक मेटाऊँ र यी माथि कन्टिन्यू गरौँ है त। ल अघि मैले लेखेको थिएँ फर्मुला, एनएच भनेको के हुन्छ त हाम्रो बी माइनस ए हुन्छ। अब अहिले त बी भनेको बी नै छ, ए भनेको ए नै छ। एनएचको ठाउँमा म के हाल्छु त बी माइनस ए हाल्छु। E power minus e power minus a छँदैछ है। अब इन्टु हाम्रो के हुने पर्दा ई पावर माइनस एनएच, सुरुमा भ्यालु हालौँ अनि गरौँ ई पावर, अब एनएच भनेको त बी माइनस ए हुन गयो र यो माइनस हाम्रो छँदैछ, फेरि माइनस 1 हाम्रो जस्ताको त्यस्तै हुन गयो है त। ल यति कपी गरिहालौँ। अब फेरि यो minus e power minus a हाम्रो छँदैछ है। ल अब यसलाई के गर्न सक्यो त ई पावर माइनस बी अनि माइनस माइनस प्लस ए अनि माइनस 1 हाम्रो छँदैछ। ल अब चाहिँ मल्टिप्लाई गर्ने, minus e power minus a into e power minus b plus a हुन गयो। यसलाई मल्टिप्लाई गरेँ, फेरि यो माइनस हाम्रो छँदैछ, फेरि माइनस ई पावर माइनस एले यो 1लाई मल्टिप्लाई गर्छु म यसरी, minus e power minus a into 1 है, हाम्रो यति हुन गयो। अब ब्राकेट नदिँदा पनि हाम्रो केही फरक पर्दैन। मैले के गरेँ त माइनस ई पावर माइनस एले यसलाई पनि मल्टिप्लाई गरेँ, माइनस यो माइनस छँदैछ, यो नझुकिनु भनेर मैले यहाँ ब्राकेट लगाइदिएको। अब फेरि यो माइनस ई पावर माइनस एले चाहिँ यो 1लाई मल्टिप्लाई गरेको है। ल अब यो माइनस ई इन्टु हाम्रो ई छ, अब मल्टिप्लाईमा माइनस भइहाल्यो है ई। अब मल्टिप्लाईमा पावर के हुन्छ त सधैँ प्लस हुन्छ, माइनस ए अनि यो फेरि हाम्रो माइनस बी प्लस ए हुन गयो है त। मल्टिप्लाई गरेको मैले मल्टिप्लाईमा पावर सधैँ प्लस हुन्छ, अनि माइनस ए प्लस माइनस त माइनस भयो, माइनस बी प्लस ए हुन गयो, यो माइनस यहाँ छँदैछ अनि माइनस, अब माइनस माइनस यहाँ हाम्रो प्लस हुन गयो, ई को पावर के छ त माइनस ए हुन गयो। अब यहाँ minus A minus plus A cancel गर्दा पनि भयो है। अब minus e power minus b plus e power minus a हुन गयो। अब यो प्लसलाई हामी अगाडि लेखिदिउँ न, ई पावर माइनस ए यो minus e power minus b। यसरी चाहिँ हामी यो 2 नम्बरको question by method of summation चाहिँ सल्भ गर्न सकिन्छ।